मिट सपको चाहिँ यस्तो हुन्छ है, यो पुरै बारेको छ होइन, यहाँ केही पनि झिँगा भुसुनासम्म छिर्दैन। अनि त्यसपछि लास्टमा हामीले बेलुका चाहिँ यसरी चट्ट यहाँ सरफ पानीले यसरी सफा गरिन्छ। यो क्लिन
सरको चाहिँ ओपनिङ छ। ओपनिङको लागि चाहिँ अब तयारी हामीले मासुहरू चाहिँ अब धराने कालो बङ्गुरको यो चाहिँ रियली।
देख्नुभयो होला है। अनि यो रुमाल पनि फरक फरक छ, यो एप्रोन फरक फरक भइगयो, अघि काटेको यो चाहिँ अलिक बढी काटेको छ, अचानकमा दाग पनि देख्नु होला। अलि हाम्रो सर चाहिँ यहाँ बिहान बिहानै रेडी
हेलो, गुड मर्निङ है सबैजनालाई। अनि आज चाहिँ
ल अब नमस्कार है।
गरेर आइसक्नु भएको छ असारको।
अब हाम्रो आज सरको चाहिँ ओपनिङ छ।
अनि म चाहिँ आजदेखि स्टार्ट गर्दैछु।
ओपनिङको लागि चाहिँ अब तयारी हामीले मासुहरू चाहिँ अब धराने कालो बङ्गुरको यो चाहिँ रियली अनि एकदम ओरिजिनल धराने कालो बङ्गुरको चाहिँ हामीले मासु तयारी गरेका छौँ।
म चाहिँ अहिले मासु लिन आएको छु है त। यहाँ मेरो यहाँ बाइकमा चाहिँ होला कुखुराहरू लिएर आएको छु। अनि मैले चाहिँ यहाँबाट फेरि बिहानै काटेर यस्तो रेडी गरेर राखिदिनु भएको छ।
र आज हाम्रो ओपनिङ, हाम्रो सरको चाहिँ ओपनिङ छ र सरलाई पनि बधाई, धेरै धेरै बधाई छ हजुरलाई।
अब मेरो चाहिँ कता छ, अनि म र अहिले चाहिँ म यहाँनिर धन्यवाद दिएर आएको छु, चाहिँ ल्याइदिएको छु यता छ।
नयाँ पसलको सुरुवात, नयाँ कामको सुरुवातको लागि चाहिँ हजुरलाई पनि बधाई।
अनि यता छ मेरो चिकन चाहिँ उतै रेडी भइरहेको छ।
अनि यता हाम्रो खोटेहाङको प्रोपाइटरज्यू हुनुहुन्छ, खोटेहाङको प्रोपाइटर।
अनि म चाहिँ जान्छु यहाँ खोट्याङ सर यहाँ खोट्याङबाट।
हेलो, गुड मर्निङ है सबैलाई।
अनि सुँगुरको लिएर जान्छु, त्यसपछि चिकन पनि लिएर जान्छु।
ल आइसकेँ म।
अनि मेरो चाहिँ अब कति बजिसक्यो, सबै रेडी गरेपछि बिहानदेखि मेरो चाहिँ स्टार्ट हुन्छ, किनकि आज पहिलो दिन अलि ढिलो हुन्छ, त्यसपछि अरू दिन त कन्टिन्यू चल्छ बिहानदेखि नै।
यहाँ चाहिँ मासु तयारी भइसक्यो यहाँ सुँगुरको हो। अनि आएर यहाँ राखेको छ।
त्यही हो, अब के हुन्छ कसो हुन्छ हेर्दै गरौँ है त।
यतापट्टि चिकन छ यता लाइनमा।
अहिले चाहिँ म चाहिँ यहाँ अलिकति दिएको छु हाम्रो खोट्याङ सरकोमा।
अनि
अनि त्यसपछि अब यहाँबाट जान्छु नि उतै गएर भेटौँ है त, मेरै पसलमा गएर ट्याक्क।
यहाँ चाहिँ मेरो कुखुरा पोल्ने ठाउँ भइगयो। यहाँ कुर्सी ल्याउनु पर्ने छ भित्र।
ल अब यस्तै हो, अब स्टार्ट भयो त आजको मेरो। चट्ट लाएर म कुर्सी लिएर आउँछु। अनि यहाँ एउटा बत्ती हाल्नु पर्नेछ, अहिले बत्ती हालौँ ल। है त मेरो उद्घाटन चाहिँ होइन ठ्याक्कै 8:30 भयो।
अहिले चाहिँ भयो।
अनि म अब एकछिन बस्छु 9 बजीसम्म, किनकि बेलुका छिटै किन बन्द गर्ने, आज पहिलो दिन खोले हो। अनि घाँटी के हो मेरो, घाँटी बिग्रेको छ। ल मान्छेहरूले हेर्दै मासु बनाउनेको भन्दै हिँड्दैछन्। अनि त्यही हो, आज के कस्तो भयो भने अब त्यस्तो सुरुमै त अब कसैको पनि हुँदैन होइन, तै पनि जे होस् अलिअलि भएको छ। आफ्नो मान्छेहरू आयो के गरे, भेटघाटले गर्दा केले गर्दाखेरि आज त्यस्तो मैले यो हाम्रो जे होस् कटिङको भिडियो त्यस्तो साह्रै बनाएको थिएन, बिहानको अलिअलि बनाएको छु। आज फेरि असार 15 पनि पऱ्यो, अनि दही चिउरा खाने के गर्ने आए यसो हल्का हल्का छिमेकीहरूले लानुभयो। अनि आफ्नो आफन्तहरू आउनुभयो, अलिअलि बाहिरको मान्छे पनि आउनुभयो, नयाँ मान्छे नयाँ ठाउँ देखेर। अनि हाम्रो यो मैले बनाएको चाहिँ अलिकति फरक धारको छ क्या, जस्तै यहाँ अरूले गरिराख्नु भएको भन्दा हाम्रो चाहिँ फरक किसिमको छ। तपाईँहरूले अस्ति पनि देखिराख्नु भएको होला, अनि फेरि पनि देखाउँछु, अलिक फरक किसिमको छ। त्यही भएर मान्छेहरू अलिकति आकर्षित चाहिँ भएको हो कि भन्ने चाहिँ लागेको छ। हेरौँ भविष्यले के देखाउँछ। अनि त्यस्तो अब कति के हो भन्ने कुरो अब त्यो कुरा प्राइभेसीमै राखौँ होला। अनि कस्तो छ भन्दा मेरो ठाउँ चाहिँ हेर्नु होला है त। ल यो हो है अगाडि बाटो, त्यहाँ पर बाटो भयो। अनि हाम्रो चाहिँ यो कुखुरा पोल्ने भइगयो, यहाँ झर्काउने आगो लगाउने। अनि चट्ट लाएर यो चाहिँ मेरो अचानक चाहिँ यसो छोपेर राखेको हुन्छ है, किनकि काट्ने सफा गर्ने पुसपास गर्ने छोपेर राख्ने। अनि यो सर्लक्क यो चाहिँ मेरो कुखुराको लागि है। अचानक चाहिँ फेरि बबाल छ नि, फेरि अहिलेको आकर्षकको केन्द्रबिन्दु भनेको मेरो अचानक हो नि। अनि यो वेट मेसिन भइगयो, हामीले यो हरेक समय सफा गरेर हुन्छ। अनि यहाँ चाहिँ कुखुराको लागि यो चिकन मात्रै, अनि चिकन चाहिँ यसमा छ हाम्रो। अनि यो भनेको चाहिँ तपाईँको मटनको लागि, ए मटन भनेको चाहिँ बफको लागि है त। अब यो भिडियो आजको अझै आएन, भोलि 16 गतेको लागि आउँछ, 15को 15 सकिँदैन। अनि यो अचानक क्लिन छ है। अब काट्ने चाहिँ अब यो पलामो अलिअलि खिया लाग्छ, फेरि सफा गरेर काट्नुपर्छ। अनि यसलाई यसरी फेरि ट्याक्क छोपेर, अब झिँगा भुसुना त आउने कुरै भएन। यो सबै यो लाइन जाली छ, माथि सिसा छ, तल स्लाइड हुन्छ है, सेम हो, एउटै डिजाइन हो वरपर। अनि यति भएपछि फेरि यो एप्रोन पनि हाम्रो एउटै युज होला भन्नु होला। एप्रोन यो फरक हो, यहाँ एउटा छ, त्यहाँ एउटा, ऊ पर झुन्डेको एउटा देख्नुभयो होला है। अनि यो रुमाल पनि फरक फरक छ, यो एप्रोन फरक फरक भइगयो। अनि अर्को एप्रोन यहाँ छ। अनि आएर यो भनेको हाम्रो चोचे है, पोर्कको लागि हो। यसको लागि पनि यहाँ चट्ट यसरी अघि काटेको, यो चाहिँ अलिक बढी काटेको छ, अचानकमा दाग पनि देख्नु होला, अलिक बढी आज काटियो। यो चाहिँ चिल्लो छ, यसमा चाहिँ अब पोर्कमा अलिकति धेरै फ्याट हुन्छ नि त, त्यसले गर्दा चिल्लो छ। यसरी छोपिन्छ है यसलाई चाहिँ। तपाईँहरूले विचार गर्नु होला, ख्याल गर्नु होला। अरूभन्दा अलिकति फरक किसिमको फरक धारको हामीले बनाउन कोसिस गरेका छौँ। अनि अब यसले हाम्रो चाहिँ रेट पनि छ है, यही हो पर युनिट। अनि यसलाई राखेर पनि अब यो 102 ग्राम भयो, हामीले चाहिँ जिरो गरिदिने हो। अनि यसरी चाहिँ फेरि जिरोमै आउँछ है। अनि यो भनेको फेरि यतापट्टिको भइगयो पोर्कको लागि हाम्रो फरक फरक छ। अनि फ्रिज फेरि एउटै युज गरौँ भन्नु होला, मैले अघि पनि देखाइहालेँ यो चिकनको भनेर। यो चिकन भइहाल्यो, हेर्नु होला। अनि यो भनेको बफ राँगा भैँसी भन्ने कुरा यहाँ छ, हेर्नु होला। अब यो आज अलिक मैले ओपनिङमा अलिक धेरै ल्याएको थिएँ। अनि यहाँ भनेको यो भनेको 3 पिसवाला बेली यहाँ छ, उतापट्टि एउटा के भन्छ त्यो साँप्रा छ है त। अनि चट्ट यति हो। अनि हामीले हरेक टाइम अब मासु काटिसके पछाडि हात धुनुपर्छ, वास गर्नुपर्छ भनेर यो हामीले यहाँ बेसन राखेका छौँ, यो साबुन भएको। अनि अब बेलुका भएपछि हामीले बन्द गरेर यसलाई क्लिन गर्छौँ है, सर्फ पानीले मजाले क्लिन गर्छौँ। अनि यो चाहिँ मेरो यहाँ लक लाउन बाँकी छ र यो लक यहाँ राखेको, यो पनि एक्स्ट्रा बढी भएको जाली हो। यहाँबाट चाहिँ हामीले सब सट्टैलाई चाहिँ पानीले बगाएर क्लिन गरेर फाल्छौँ। यसको मात्रै होइन, फेरि सबैको छ। यसको पनि यो कुनादेखि पानी लगाएर बगाएर हामीले यहाँ छ है त, पल्लोपट्टिको उता, यसको यता। अनि चिकनको पनि छ यस्तै सर, यहाँबाट हामी धुन्छौँ यसलाई हरेक दिन है। यो चाहिँ हाम्रो एभ्रिडे हो, अब आजदेखि सुरु भएको। यसको पनि यहाँ छ। यो पानी फेरि कहाँ जान्छ भन्नु होला, यो पानी चाहिँ यहाँबाट पाइपबाट तलबाट आएर अनि यहीसँग जोडिन्छ है यसको सिङ्क। अनि यहाँको पनि दुई साइड हेर्नु होला, दुईवटा पाइप। ल यस्तै छ है। अनि अब भोलिदेखि खोइ कस्तो हुन्छ, एभ्रिडे निकाल्ने भिडियोलाई चाहिँ म कोसिस गर्छु। अनि यो चाहिँ फेरि यो टेक्नोलोजी है, यो चाहिँ टेक्नोलोजी है, यो चाहिँ अरूको होचो हुन्छ, मैले चाहिँ अलिक अर्को बनाएको छु। यहाँ तल हेर्नु होला, मैले अलिक अर्को बनाएको छु यो चाहिँ म आफैले। अनि यसको पनि फेरि फोहोर हुँदैन है, यहाँ पोलेको बोसोहरू चुहिन्छ। अनि यहाँ है हेर्नु होला तल यस्तो छ हाम्रो। अनि यहाँ फोहोरको लागि एउटा यहाँ भयो, अलिक थप्न बाँकी छ अलिकति हामीले। ल यस्तै छ, हेर्दै गर्नु, साथ दिँदै गर्नु होला, हेर्नु होला। यदि तपाईँहरू मेरो आसपासमा नजिकमा कोही हुनुहुन्छ भने ललितपुर इमाडोल एरियामा आउनु होला, भिजिट गर्नु होला एकचोटि। त्यसपछि तपाईँहरूलाई पनि थाहा हुन्छ के कस्तो छ भन्ने कुरा। अब यहाँनिर यसबाट चाहिँ पानी यसरी आउँछ है। अब यसलाई चाहिँ यहाँ हामीले यसको पनि व्यवस्था गर्नुपर्ने भएछ भनेपछि यो बगेर जान्छ, जान त हामीले सफा गर्दाखेरि बगाएर यहाँबाट फाल्न मिल्छ, योबाट सट्टै जान्छ उठाएर। तर पनि त्यसलाई पनि एउटा केही न केही टेक्निक लाउनु पर्ने भयो। मैले त्यसलाई त्यहीँ थाप्ने कुरो मिलाउने बेला भएछ। यसलाई हामीले यहाँबाट पानी जाने बनाउन मिल्छ है। त्यही हो, कोही पनि इमाडोल एरियामा यो कहाँ भने गोर्खोदेखि आउँदाखेरि देब्रे साइड पर्छ, लेफ्ट साइड। यतापट्टि गयो भने मेरो यतापट्टि यो यता भनेपछि गोर्खाबाट लेफ्ट साइड आउने, बुद्ध पार्टी प्यालेस जाने। अहिले बाइक यता गयो, बुद्ध पार्टी प्यालेस यता साइडमा हो। आउनु होला, एकचोटि भिजिट गर्नु होला। अब तपाईँहरूलाई के चल्छ के चल्दैन त्यही अनुसारले हामीले फरक फरक कुनै पनि हामी एउटा युज गर्दैनौँ, सबै फरक फरक छ। त्यसको लागि अचानक काट्ने र वेट गर्ने मेसिन त्यहीँ छ। अनि प्लास्टिक र पेपर त्यहाँ छ, यसको पनि काट्ने यहाँ, वेट मेसिन यहाँ, प्लास्टिक पेपर यहाँ, यहाँ पनि काट्ने र वेट गर्ने मेसिन, प्लास्टिक पेपर चट्टसँगले मिलाएर राखेको छौँ है। र अघि चाहिँ मैले भिडियो बनाउनु पर्दा यो लास्ट पार्ट चाहिँ छुट्याएको छु है, यो लास्टमा हेर्नु होला है त त्यो पछि। अनि अब चाहिँ मेरो कस्तो भने यो चट्ट वासिङ टाइम है त, हेर्नु होला। अब यहाँ चाहिँ म यसरी यहाँ अब अन्तिममा हो यो सर्फ पानीले
बेटी मिट सप।
बेटी मिट सपको चाहिँ यस्तो हुन्छ है, यो पुरै बारेको छ होइन, यहाँ केही पनि झिँगा भुसुरासँग छिर्दैन। अनि त्यसपछि लास्टमा हामीले बेलुका चाहिँ यसरी चट्ट यहाँ सर्फ पानीले यसरी सफा गरिन्छ, यो क्लिन गरेर अनि हामी भोलि बिहान अर्को सुरुवात गर्छौँ। अब यो सर्फ पानी भयो, म नयाँ पानी लिएर आउँछु। ल उताबाट आऊ त।
हाम्रो चाहिँ छुट्टा छुट्टै फ्रिज छ है। यो उको होइन, राँगाको, यो सुँगुरको हो, यो राँगाको, त्यो पर कुखुराको। अनि हामीले काट्ने भनेको पनि छुट्टा छुट्टै नै हो।
यो चाहिँ चट्टसँगले सफा गरिँदैछ होइन। अचानक पनि धोएर हामीले त्यहाँ भुइँमा राखेका छौँ, त्यसलाई उठाएर फेरि सफा गरेर राखिन्छ। अनि उतापट्टि यो क्लिन भइसकेको पुस्ने रुमाल पनि पर यसरी सुकाइएको छ होइन, आफ्नो हुन्छ। अनि यहाँको रुमाल पनि यो चट्ट सुकाइयो। यो दुइटा चाहिँ सर्फ पानीले क्लिन भइसकेको छ। अब हाम्रो लास्ट चिकनको मात्र बाँकी छ है त सफा गर्न। अब यो पानीले यहाँबाट फेरि एक लट सर्फ बगाइन्छ यसरी, यस्तरी एक लट यो अचानलाई सर्लक्क धोइन्छ यहाँ माथि। अनि यसलाई उचालेर अर्को साइड, किनकि दुई साइड हुन्छ, अहिले त हामीले एक साइड मात्र काटिरहेका छौँ, तैपनि अब धुने बेला चाहिँ फेरि दुई साइडै धोयो। गरौँ छ नि त,
त्यो माथि नै राख्दा हुँदैन,
अहिले यसलाई यही माथि राख्यो भने केही फरक परेन। अनि पानीले यसरी बगाउनु पर्छ, किनकि यहाँ हामीले सरफ लगाएर धोए हुन्छ नि त। यो पुरानो पुरानो बस्दै गएपछि यो गनाउँछ पछि, त्यही भएर यसलाई हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। हाम्रो पानी चाहिँ त्यसरी बगेर जान्छ है त। मलाई पानी आवश्यक पर्यो।
त्यही भएर हाम्रो छुट्टा छुट्टै छ, जोख्ने पनि छुट्टा छुट्टै छ। त्यही भएर बङ्गुरको अनि राँगाको कुखुराको त्यस्तो लटछट हुने कुरै हुँदैन।
लुगा सुक्खा नोप कम्तर लगाइदियो। यहाँ लटपट भन्ने कुरो मिसिएला के होला भन्ने कुरो चाहिँ हुँदैन होइन। मिसिहाल्यो भने के मिसिन्छ भन्दाखेरि त्यसको फ्लेभर, अब एकै ठाउँ हुन्छ सबै, त्यसको फ्लेभर मिसिने हो। यहाँ एउटा पानी भयो होला, मिसिहाल्यो भने त्यसको फ्लेभर मात्रै मिसिने है हाम्रोमा। हामीले चाहिँ सरसफाइ गरिन्छ र साँझमा अनि मात्र हामीले बन्द गरिन्छ। सरसफाइको प्रोसेस चाहिँ लामो हुन्छ, लामो भए पनि सफा नै गर्ने हो हाम्रो विचार चाहिँ। चट्ट यसरी चाहिँ सरसफाइ चाहिँ राम्रोसँग नै गर्नुपर्ने भन्ने हो है। यो बेच्ने मात्र होइन, आफूले खानुपर्ने हुन्छ, त्यही भएर सरसफाइ चाहिँ गर्नुपर्छ है जो कोहीले पनि। त्यही भएर चाहिँ सरसफाइलाई चाहिँ अलिक ध्यान दिनु पर्यो है साथीहरू। हामीले चाहिँ मासु बेच्ने मात्र होइन, सरसफाइमा पनि बढी नै ध्यान दिने चाहिँ कोसिस गरेका छौँ। अब यो क्लिन भयो, किनकि सरफ पानी प्लस सफा पानी लगाएर यसरी तानिदिइसकेपछि यो क्लिन भएर भोलि बिहानसम्म सुक्छ। अनि कुनै पनि किसिमको केही बनाउने सनाउने हुँदैन यहाँ। यति गरिसके पछाडि ल यस्तै छ हाम्रो बिटी मिट सपको सरसफाइ। अनि अब यो आरीको सरसफाइ बाँकी छ है त। अब लगभग लगभग हामीले मिट सपको यो माथिको स्ल्याब चाहिँ सफा गरिसक्यो। अनि अब यो आफ्नो ठाउँमा ल्याएर राखिदिने हो। यो चिकनको हो, यसलाई यहाँ राखिदिने। यो बफको हो, यसलाई यहाँ राखिदिने टक्क लगाएर। यो अचानक पनि त्यही छैन ओभर हो, यतापट्टि काटेको यतापट्टि हो, यसलाई यहाँ राख्यो। यो अलग्ग राखेको छ। अब यो भोलि पनि मजाले सफा गर्नुपर्ने हुन्छ। ल अनि यसको वेट मेसिन यहाँ छ। अब भोलि बिहानसम्म यसमा खिया लाग्छ अलिअलि, केही छैन, त्यो भोलि बिहान साफ हुन्छ।
अब चाहिँ सबै रेडी भइसक्यो।
यहाँ सरफ अलिकति आवश्यक पऱ्यो यो बललाई ल झ्यालझरीको केही छैन। ल यस्तै छ है त सरसफाइ। अब भुइँको सरसफाइ त त्यत्तिकै नर्मलै भइगयो, भइगयो त हामीले त्यही पनि गरिहाल्छौँ, केही छैन। ल यस्तै छ हाम्रो मिट सपमा आउनु होला। अनि चट्ट देखिहाल्नुभयो सरसफाइ होइन। अब त्यो एउटा आरी सफा गर्नु छ अनि यो भुइँ सफा गर्नु छ। त्यसपछि आजलाई बिदाई है त, बाई बाई, भोलि भेटौँला। बन्द।